एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो, नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ, तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।